यसको विषयमा म अध्यक्ष मोहन घिसिङसँग पनि बात मारेँ।
ज्यू।
निरज भाइलाई पनि मैले फोन गरेँ, उहाँ यही स्पष्टीकरणहरू दिनुको उद्देश्यमा उहाँ अलिकति फोन लागेन उहाँको। अनि उहाँले हिजो माफ पनि मागेछ, स्पष्टीकरण पनि दिएछ होइन निरज भाइले। अनि यसको विषयमा अध्यक्ष आफै स्वयं बोल्छ भनेर मलाई उहाँले भन्नुभएको थियो होइन। सो त्यसमा मैले ज्यादा कमेन्टहरू गरेन, तर अब एउटा पोलिटिकल प्रकारले होइन, अब एउटा यो त अब म पोलिटिकल मान्छे हो, तर एउटा मेरो व्यक्तिगत आफ्नो सोच विचार तपाईँको अगाडि राख्नु चाहन्छु होइन। यसमा चाहिँ के हो भन्दाखेरि सिक्किमको जनता होइन र जीएनएलएफ पार्टी होइन, हाम्रो सम्बन्ध अहिलेदेखि होइन, यो मेरो पर्सनल सोच विचार हो, अहिलेदेखि होइन। 1986को एजिटेसनमा पनि होइन हाम्रो मिस्टर नरबहादुर भण्डारी होइन, उहाँको पार्टी सिक्किमे जनता होइन, उहाँको फ्यामिलीले हामीलाई त्यति बेला हाम्रो पूर्व अध्यक्ष सुभाष घिसिङलाई सघाएकै हो होइन, उहाँहरूले हामीलाई गुण गरेकै हो होइन। अनि त्यसको पछि यता तपाईँको 2007को आन्दोलनमा पनि हुन त हाम्रो खिलाफमा जन्मेको थियो होइन गोजामुमो पार्टी, त त्यो समय पनि त्यति बेलाको चिफ मिनिस्टर पवन चामलिङले हाम्रो जातिमाथि होइन, हाम्रो यो मागमाथि उहाँले धेरै पहल उठाएको थियो होइन। त्यसको लागि उहाँले के के भोग्नु पर्यो होइन, बङ्गाल सरकारकोबाट कतिवटा चिज भोग्नु पर्यो, तर सिक्किमे जनताले हामीलाई सधैँभरि सघाएको थियो। अनि म व्यक्तिगत रूपमा यो पनि भन्नु चाहन्छु कि जब हाम्रो पूर्व अध्यक्ष होइन बिमार भएको थियो, दिल्लीमा बिमार भएर हाम्रो पार्टीले पैसा नभई नभई चन्दा उठाएर कतिवटा चिज गरेर, किन हाम्रो पार्टीको अध्यक्षकोमा त्यस्तो खाले पैसा रुपियाँ मान्छेले त भन्थ्यो नि गोवामा होटल छ होइन, कहाँ कहाँ के छ भन्छ, तर हाम्रो अध्यक्षकोमा त्यो खाले पैसा थिएन। किनभने सुभाष घिसिङ चाहिँ एउटा हाम्रो जातिको निम्ति काम गरेर पैसा रुपियाँ के थिएन, उसको ब्याङ्क अकाउन्ट थिएन, सेभिङ्स थिएन। त्यो टाइममा पनि हाम्रो पवन चामलिङज्यूले होइन उहाँको जब मरण दिल्ली हस्पिटलमा भएको थियो त्यति बेला पनि उहाँले नसकाएको भए सुभाष घिसिङ र उहाँको परिवारलाई ठुलो एउटा प्रब्लम हुन्थ्यो। सो त्यति बेला पनि पवन चामलिङ सिक्किमे जनताले सघाएको थियो होइन, हाम्रो पार्टीलाई होइन, हाम्रो पार्टीको सुप्रिमोलाई। अनि आजको दिन पनि नयाँ आजको दिनमा गोले दाजु छ होइन सिएम, अनि सिक्किमे जनता छ, उहाँ र हामी चाहिँ एउटा नङ र मासु भएरै हामी अगाडि काम गर्छौँ। हुनु त हो, अब सिक्किममा जुन चाहिँ उन्नति गरेको छ, जुन चाहिँ प्रकारले उहाँहरूले आफ्नो राज्य पाएर उहाँहरूले कति उन्नति गरेको छ, हामीले उहाँहरूलाई होइन हाम्रो छिमेकी सिक्किम, हाम्रो दाजुभाइ सिक्किम, सिक्किमेहरूलाई हेरेर हामीले पनि एउटा कम्बर कसेको छौँ कि हामीलाई पनि एउटा आफ्नो राज्य, एउटा अटोनोमी पाएको भए हामीले पनि कति गर्नु सक्थ्यो होला हाम्रो सिक्किम दाजुभाइहरूसँग। सो मेरो व्यक्तिगत, मेरो पर्सनल रूपमा चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि होइन, सिक्किमको जनता अनि सिक्किमको लिडरहरूले जीएनएलएफ पार्टीलाई होइन, अनि जीएनएलएफ पार्टी मात्र किन होइन, हाम्रो यो सम्पूर्ण पहाडको जनतालाई पटक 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 हरेक हाम्रो मागको लागि हामी आन्दोलनमा अगाडि निक्लिँदाखेरि उहाँहरूले मोरल सपोर्ट होइन, हाम्रो अध्यक्षलाई जब दिल्लीमा हुनुहुन्थ्यो फाइनेन्सियल सपोर्ट सिक्किमे जनता र उहाँहरूको लिडरहरूले गरेको। अनि हामी कुनै हालतमा जीएनएलएफ पार्टी होइन, अनि म स्वयं एउटा अजय एडवर्ड्स एउटा इन्डिभिजुअलको रूपमा पनि हामी सिक्किमको जनताको अगाडि सधैँभरि हुन्छौँ। उहाँहरूलाई बङ्गालमा के आपत्ति पर्यो भने होइन, उहाँ सिलगढीतिर या दार्जिलिङतिर हामी सधैँभरि उहाँहरूको निम्ति बोलिदिनेछौँ, उहाँहरूको निम्ति हामी लडिदिनेछौँ। किनभने जसले गुण गरेको छ हामीले कहिले पनि बिर्सिनु हुँदैन भन्छौँ। अनि सिक्किमी जनताले, उहाँहरूको नेताहरूले हामी दार्जिलिङ बासिन्दा, दार्जिलिङको जनतालाई एकदमै हृदयबाट माया गरेको छ।
अनि यो माया हामीले फर्काउँछौँ अनि हाम्रो अध्यक्षले यसको विषयमा स्टेटमेन्ट दिन्छौँ उहाँको अनुसारमा। तर मेरो व्यक्तिगत हिसाबमा चाहिँ सिक्किमे जनताले जुन चाहिँ हामीलाई गुण गरेको छ, हामी एउटा पार्टीको निम्ति र दार्जिलिङको एउटा नागरिकको निम्ति हामी सधैँभरि उहाँहरूको लागि धन्यवादी छौँ।